आज चाहिँ म यस्तो अवतारमा छु। नमस्ते, स्वागत छ सबैजनालाई। आज पनि उपस्थित भएको छु हजुरहरूको माझमा फ्यामिली भ्लग लिएर। आज चाहिँ हामी समुद्रको वरिपरि आएको छु। एकदम हावा लाग्ने भएर एकदम गुम्म छोपेर हिँडेको। के छ कसो छ हजुरहरूको नयाँ नौलो हालखबर, कहाँदेखि हेर्दै हुनुहुन्छ हामीलाई? आज चाहिँ यहाँ अल्खोरको समुद्रतिर आएको है। हामी चाहिँ समुद्र एरिया जहिले पनि हिँडिराख्ने एरिया यतै हो है। यतापट्टि देख्न सक्नुहुनेछ डुङ्गा, यतापट्टि रहेको छ समुद्र, अनि अलिकति यतापट्टि चाहिँ अहिले पार्कहरू छ। म त्यतैतिर जाँदैछु, हजुरहरूलाई देखाउने छु। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। के छ कसो छ हजुरहरूको खबर खाबर? हामी चाहिँ एकदमै ठिक छु। हामी चाहिँ अहिले आमा छोरी मात्रै छु। अहिले चाहिँ यता चाहिँ अलिकति गर्मी अलिकति बढेको हो कि जस्तो महसुस गरेको छु है मैले चाहिँ। तर बेलुकातिर त ज्याकेट नै लाउनुपर्छ। अहिले त अझै घाम नै छ, देख्न सक्नुहुनेछ घाम, अझै घाम नै छ। त्यही भएर अघि हामी आमा छोरी निस्किने बेलामा चाहिँ गर्मी नै थियो। अहिले अब बेलुका बेलुका भएपछि अलि चिसो चिसो हुन्छ। हजुरहरूलाई म यो समुद्र छेउछाउको पार्कहरू एरियाहरू सबै देखाउँछु है त। के लाग्छ कस्तो लाग्छ हाम्रो भिडियो? कृपया न्यू जोडिनु भएको छ भने like, comment, share and subscribe पनि गर्न नभुल्नुहोला। अब चाहिँ हामी यता यतै हिँड्दैछु। ल सनराइज हेर्नु त कस्तो दामी देखिरहेछ। अझै यत्रो माथि छ कि घाम, घाम डुबेकै छैन है। यतातिर चाहिँ बत्ती सत्ती सबै बालिसकेको छ। यो समुद्र एरिया हेर्नुहोस्, पुरा समुद्र है यता चाहिँ। यो चाहिँ पुरा समुद्र हो, ठुलो छ यो समुद्र त। मैले अघि भिडियो सुरुवात त्यताबाट गरेको हो। यो सबै समुद्रै समुद्र एरिया हो। हाम्रो पार्क चाहिँ यस्तो रहेको छ। हल्लिन्छ है भिडियो चाहिँ कसरी खिच्ने हो। यस्तो यस्तो ठाउँहरू रहेको छ, यस्तो ठाउँहरू छ यहाँ चाहिँ। यता चाहिँ मान्छेहरू यसरी समुद्रको छेउछेउबाट यसरी हिँडिरहेको हुन्छ। मेरो काली सुन्दरी चाहिँ यहाँ छ, कस्तो काली देखेको है। ल हेर्नुहोस्, अहिले चाहिँ अलिकति मान्छेहरू धेरै आउने बेला भएको छैन। अलि योभन्दा अलि टाइमपछि चाहिँ मान्छेहरू आउँछन्। ल यस्तो यस्तो गार्डनहरू रहेको छ। भिडियो चाहिँ बेसरी हल्लियो है गाइजहरू। आराम गर्ने ठाउँहरू नि छ यसरी। फ्यामिलीहरू आएर खानेकुराहरू मगाएर मजाले खाने ठाउँहरू पनि छ यता। यस्तो यस्तो ठाउँ रहेको छ। यो मान्छे चाहिँ यस्तो खालको छ, हेर्नु, बिरालो देख्नु हुँदैन। यो ठाउँमा चाहिँ बिरालो फेरि कति धेरै हुने के, कति धेरै बिरालो पाउँदो रहेछ के यता चाहिँ। हाम्रो नेपालमा कुकुर कति हुन्छ नि, त्यस्तै यहाँ पनि बिरालो कति हुँदो रहेछ कि।
त्यति धेरै छ।
अहिलेतिर कहाँ गयो? ल फ्यामिलीहरू आएर यसो फ्यामिली बसेर खाने घुम्ने ठाउँहरू चाहिँ छ है। समुद्रतिर मान्छेहरू त्यसरी गएर हेरिरहेछ। ल यतापट्टि आधी जति हुन्छ, यतापट्टि अर्को पार्क आधी जति छ। त्यसपछि यहाँ बिचमा त्यो घाम देखिरहेको ठाउँमा चाहिँ रेस्ट रुम छ है। म पनि त्यहाँ जानु पर्यो एकचोटि। यहाँ रहेको छ रेस्ट रुम।
ब्रेउजपट्टि चाहिँ भिडियो चलाएपट्टि कस्तो अँधेरो आउँदो रहेछ कि यताबाट भिडियो बनाउँदाखेरि अँधेरो न अँधेरो। यो बोट चाहिँ मैले सुकेको होला भनेको, यसको कलरै त्यस्तो रहेछ कि सेतो देखेर मैले चाहिँ सुकेको रहेछ भनेको। हेर्नुहोस् गाइस समुद्र, वाउ, यो एरिया चाहिँ पुरै समुद्र हो है, पुरै समुद्र। कत्रो एरिया छ कि यो। हावा चलिरहेछ, पुरा समुद्र उम्लेको जस्तो देखिरहेछ है। देख्नुभयो नि हजुरहरूले, हावा घुर्र चलिरहेछ। यस्तै छ हाम्रो पारालो, वरिपरि पुरो समुद्र छ। यतातिर चाहिँ जहिले जहिले हावा बेसरी लागिरहन्छ। त्यहाँतिर बकुला पनि छ, मजाले बकुला। यो चरा चाहिँ समुद्रभित्र खोइ के किराहरू पाउँदो रहेछ, के पाउँदो रहेछ, खालि समुद्रमा मात्रै पाउँदो रहेछ, के अरे बस्दो रहेछ कि। मजाले त्यो पानीमा मजाले तैरेर हेर्नु न कस्तो मजाले बसिरहेछ। सबै बकुला हो बकुला। ल अब चाहिँ समुद्रमै आएर खिचेको है म त, अघि चाहिँ ऊ पर बसेर खिचेको थिएँ, अहिले चाहिँ समुद्रमै आएको। ल यत्रो समुद्र छ हेर्नु, निलो न निलो। वाउ, कतिको गहिरो होला यो समुद्र, निलो न निलो समुद्र। ल हेर्नुहोस् है सबैजनालाई कस्तो लाग्छ। ल अब यस समुद्र हेरेर रमाउनु होला हजुरहरू। माछा चाहिँ देखिँदैन रहेछ यता चाहिँ, खोइ मैले माछा जहिले आए नै देखेको छैन है। पानी चाहिँ मजाले उम्लेको जस्तो भइरहेछ, कतिको गहिरो छ चाहिँ थाहा भएन है मलाई त। हेर्नुहोस् यत्रो ठुलो समुद्र छ के, आमामामामामा मरे म त। सपनामा नि यही समुद्र देख्छु क्या हो म त। अघिको बकुला चाहिँ ऊ त्यो वनको मुनि मुनि छ, यो एरिया चाहिँ वन छ। अस्ति नै पर्पल ब्रिज, उता पर्पल ब्रिज गएको पनि यही समुद्र जस्तो लाग्छ के मेरो अन्दाजी है। ऊ त्यतापट्टि हो कि जस्तो लागिरहेछ मलाई। यस्तो यस्तो ठाउँ रहेको छ साथीहरू है, जस्तो छ त्यस्तै देखाउनु पर्यो नि त होइन, बनावटी छैन है यहाँ। यस्तो यस्तो ठाउँ रहेको छ यता चाहिँ। ल फ्यामिली ट्याक्क लाएर बसेर यहाँतिर खाने ठाउँहरू यस्तो यस्तो छन् है। भिडियो चाहिँ मस्त हल्लिएको छ, चट्ट परेर। आजतिर चाहिँ शीतल छ के मजाले, यता यस्तो मजाले बस्नलाई। भोलि पर्सि चाहिँ के हुने, भोलि पर्सि चाहिँ बेसरी गर्मी हुन्छन् रे। यसपालि मेरो पनि गिदी पक्लिने भयो। पिरालो हेर्नु न कति थरी आउँछ यहाँतिर त, आम्मामा कतिवटा कलरको हुन्छ। यी कालो भयो, टाटे माटे ओरेन्ज कलर मिक्स भएको रहेछ, कति कलरको बिरालो हुन्छ के। ओइ म्याउ उता जाऊ, अबि झगडा हुन लागिसक्यो। ओइ बिराली कस्तो लभ चिन्ह पो देख्दो रहेछ यो त। बयरको रुख हेर्नु त यता, बयर मजाले फलिरहेछ। के यस्तो रातो रातो भइरह होला है बयर चाहिँ। म जुम गरेर देखाइदिन्छु हजुरहरूलाई।
बयर यस्तो मजाले फलिरहेछ। भोलि पर्सि बढेपछि चाहिँ यो हाँगाले खोइ थाम्ला कि नथाम्ला, यस्तो मजाले फलिरहेछ कि बयर। यत्रो रुखमा पुरै फलिरहेछ कि लटरम्म फलिरहेछ यो बयर चाहिँ। त्यो रातो रातो चाहिँ केले भएको होला? भोलि पर्सि छिपेपछि चाहिँ कत्रो हुन्छ मलाई नो आइडिया है। अहिलेलाई चाहिँ यत्रो यत्रो छ, लटरम्मै छ।
नगर्न जस्तो भन्छ।
यस्तो त होइन होला सोल्टिनी, यत्रै हो भन्छ यसले चाहिँ, यत्रै त होइन पक्कै पनि बढ्छ होला नि।
खोइ यत्रो होला नि।
अहिले त रस केही पनि छैन, अमिलो गुलियो केही छैन रहेछ यो। यता रहेको छ खजुर, खजुर र बयर चाहिँ चाप पनि हुँदो रहेछ यता चाहिँ।
आएर हाल्यो भने
ल हजुरहरूले समुन्द्र एरिया नि घुम्नुभयो। हामी आमा छोरी जहिले जहिले हावा खाने, घुम्ने, अलिअलि वक गर्ने ठाउँ यही हो है। बुढो चाहिँ आउनु भएको छैन, उहाँ चाहिँ आफ्नै कार्य व्यस्तताका कारणले उपस्थित हुन पाएन। भिडियो बनाउँदाखेरि जहिले जहिले धेरै मिस हुन्छ मेरो बुढोलाई। बच्चाहरू भुलाउनलाई ठाउँ ठाउँमा यस्तो यस्तो नि छ चिप्लेटी, भुइँमा चाहिँ बालुवा, ओ त्यहाँ चाहिँ पिङ छ, ओ त्यहाँ चाहिँ पिङ पनि छ, चिप्लेटी पनि छ। अब चाहिँ मान्छेहरू अलिअलि आयो है। आपा चाहिँ मान्छेहरू बेलुका बेलुका भएपछि आउँछन् है। यस्तो ठाउँमा हिँड्छ हामी चाहिँ। ल आज चाहिँ हावा अलिकति कम लागेछ, किन होला? हावालाई दिक्कै लागिसकेको रहेछ क्या, आज चाहिँ कम लागिरहेछ हिजो अस्तिभन्दा। अहिले हावा कम लागिरहेछ। हामी आमा छोरी ऊ वहाँदेखि आएको यसरी जाँदैछु है। हामी त अझै जाँदैछ, अझै पुगेको छैन, निस्किन्छ अब त्यहाँदेखि चाहिँ। बच्चाहरू खेल्नलाई यहाँ पिङ छ, चिप्लेटी छ, मोटो मोटो मान्छेहरूलाई यहाँ झुन्डिनको लागि यस्तो नि रहेको छ, यहाँ झुन्डिँदो रहेछ। कालो मान्छेहरू त्यहाँ के अरे गलैँचा ओछ्याएर के के खान पनि आउँछ। बालुवाभित्र बसेर बच्चा बच्चीहरू यसरी खेल्दैछन्। ओइ बिराली, तिमीले मलाई नछोड्या हो कि तिमी अर्कै हो कि के म्या गरिरह? लो सुनाइदेऊ मेरो गाइजहरूलाई पनि सुनाइदेऊ म्यामे। अब चाहिँ निस्किन लागेको है हजुरहरू, हामी चाहिँ अब निस्किने ठाउँ आइसक्न लागिसक्यो। हेर्नुहोस्, देख्न सक्नुहुनेछ यहाँ माथिबाट लिएको है मैले भिडियो चाहिँ। आजको क्राउड यस्तो मजाले सबैजना आएका छन्। यहाँ एउटा मान्छे नै आएको छ। यति धेरै आज चाहिँ यस्तो मान्छेहरू छ। दामी दामी रमाइलो भइरहेछ यहाँ। अब बेलुका भइसक्यो, बेलुका बेलुका चाहिँ मान्छेहरू धेरै आउँछ। समुद्रको छल आउला भन्ने डर लाग्छ हौ मलाई त। छेउछेउ हिँडिरहेको छु, पानी आम्मामा कम्ती हल्लिरहेको छ हेर्नु त। कस्तो आवाजै आउने रहेछ, मलाई त डर लाग्छ कि छल ठुलो आयो भने यो नागेर आउँछ। अनि कसरी आयो यी यहाँतिर आइसके पनि रहेछ, अघि नै आइसके रहेछ।
माछा पनि रहेछ।
खोइ माछा खोइ,
सानो माछाहरू, सेतो माछा,
ए मसिनो रहेछ यो त, देख्दैन हौ, मसिनो मसिनो रहेछ।
पानी जस्तै।
ल यो समुद्रको छल अघि नै कसरी आयो क्या यहाँ बाहिर, मलाई त्यही भएर डर लाग्छ हौ। यत्रो ओर्लिएर आउँछ अनि मलाई त डर लाग्छ कि। हेर्नु त यी आम्मामा, यी हावाले यत्रो विधि यस्तो हुन्छ अनि यो नागेर आयो भने मऱ्यो म त। यत्रो समुद्र ऊ यहाँ माथि यस्तो यस्तो भएर हुन्छ अनि ए हावाले ऊ
ए फरेन
खोइ अरे भर्याङ भएर के गर्नु, नाच्नै सक्दैन। Oh my Lord, oh my Lord, डर लाग्यो मलाई। आज त समुद्र यता पनि उर्लेर आएछ, यत्रो धेरै आएछ। आमा मलाई त डर लाग्यो। यो छेउछाउको यो ढुङ्गाहरू निस्केको थियो कि हिजो अस्ति त, आज त यहाँ आमा नागेर कहाँ आइसक्यो। यो ढुङ्गाहरू हिजो अस्ति त निस्केको थियो नि, अहिले त ऊ यस्तो विधि हल्लिरहेछ। ल आजको भिडियो चाहिँ समुद्रकै मात्रै हुन्छ क्या हो। समुद्र त मलाई त यस्तो देख्दाखेरि यस्तो डर लाग्छ छ्या। म त त्यहाँ गाउँमा छे हाँस हो कि के हो, मरे रहेछ यो त। ए हाँस रहेछ, कहाँबाट लिएर आएछ यहाँ मरेको हाँस रहेछ। यो बकुला भन्ने चरा चाहिँ यत्रो ठुलो समुद्रमा नि यस्तरी पौडिरहेको। अब त तल ओर्लिने ठाउँ पनि छैन रहेछ। मलाई त डर लाग्यो। ओ my lord, डर लाग्यो। ओ my lord, हेर्नु त कस्तो देखिँदो रहेछ, हेर्नु त। हो कि यो छल उम्लेर हेर्नु न कहाँ आइरहेछ कि, मलाई यस्तो डर लाग्छ।
अस्ति नै त थिएन।
यत्रो बढेछ कि आज त। यहाँ आमा पानी पर्नु नि नपर्ने रहेछ कि, यस्तो बढ्दो रहेछ। डर लाग्यो। ओ my lord, डर लाग्यो।
छ्यापैलाई डाला फेरि।
ओर्लिने ठाउँै भेटेको छैन के, मलाई डर लागिसक्यो। यो मान्छेहरूलाई किन डर नलाग्यो होला, मलाई त डर लागिसक्यो पुरै। हाय साथीहरू, कस्तो लाग्यो हाम्रो भिडियो? हेर्नुभयो हजुरहरूले लास्टसम्म हेर्नुभयो कि नै है, सुन्नुभयो कि नै? कोही कार्यव्यस्तताको कारणले सुन्नुभएको छैन होला, कसैले चाहिँ सुन्नुभयो होला। हामीलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै मनैदेखि धेरै धेरै धन्यवाद है। अब अँधेरो अँधेरो नै हुन लागिसक्यो, मेरो बुढो ड्युटीबाट आउने बेला भइसक्यो है, फोन आइसक्यो। अब चाहिँ हामी आमा छोरी निस्किनुपर्छ यहाँदेखि है। के कस्तो लाग्यो हाम्रो भिडियो हजुरहरूलाई? अन्तिमसम्म हेर्नुभयो कि नै? मेरो छोरी चाहिँ त्यहाँ के टिप्दै हो? ओ के टिप्दै हो? छे, बोतलको बिर्को फालेर फेरि टिपेर त्यहाँ बन्द नगर है फेरि। ओ सोल्टिनी कता हो? अब त भिडियो अफ गर्नु पर्यो, इन गर्नु पर्यो। पानी खाँदै हिँडिरहेछ आफ्नै पाराले, खालि बिरालै बिरालो खेलेर मैले गाली गर्दै भए भइरहेछ, ठुस्स परिरहेछ। जति नचला भने नि चलाउँछ कि, यता फेरि त्यसरी चलाउनु मिल्दैन अरे कि, त्यही भएर नचलाऊ भनेको। जहाँ गए पनि बिरालो कति हुन्छ कि यो ठाउँमा त एकदमै बिरालो हुन्छ कि, त्यही भएर छोरीले चाहिँ कुरालो के अरे बिरालो कुकुर देख्नै हुँदैन, यसले चलाइहाल्छ कि, त्यही भएर मैले नचलाऊ भनिसकेको, रिसाइसकेको छ। अब चाहिँ छुट्टीमा हामी है, अब नेक्स्ट भिडियोमा भेटौँला। र भिडियो चाहिँ घरिघरि आउँदैन मेरो, हप्तामा एकचोटि भिडियो हाल्नलाई पनि मलाई दुईवटा च्यानलमा एकदम हम्मे हम्मे हुन्छ है, त्यही भएको भएर त्यसैले एक्सेप्ट गरेर हेरिदिनु होला। आजको लागि छुट्टी, Bye bye, love you all.
Bye bye.